ल साथीहरू, न्यू डे न्यू ब्लगको साथमा आज पनि आइसकेको छु म माधव मगर। I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। बिहानै याङ्गो राइडमा चाहिँ म निस्किएँ। फाइदा त छैन, याङ्गोले पनि बोनसहरू चाहिँ धेरै घटाघटै छ, तैपनि अब रुममा के बसिरहनु भनेर फाइनली रुमबाट चाहिँ निस्किसकेँ म। नागरी बजारतर्फ लागिसकेँ है। नागरी बजार हुँदै चाहिँ म चाहिँ पेट्रोल पम्प जान्छु। पेट्रोल पम्पमा गएर चाहिँ पेट्रोल हालेर चाहिँ अनि सायद त्यहीँबाट ट्रिप स्टार्ट गर्छु होला भन्ने जानकारी गराएँ तपाईँहरूलाई है। अनि याङ्गोले बोनस घटाघटै छ क्या, होइन नघटाएन, घटाएकै हो। पहिला त्यति धेरै थियो, अब त्यहाँबाट घटाउँदै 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 अहिले जम्मा कति 37 ट्रिप गर्दाखेरि जम्मा 1400 समथिङ त्यस्तै छ बोनस होइन। अब त्यो के फाइदा भयो भनेदेखि चाहिँ अब कम्पनीलाई चाहिँ फाइदा भयो, हामी राइडर साथीहरूलाई चाहिँ केही पनि फाइदा नहुने भएको कारणले गर्दाखेरि ट्रिप नगरौँ कि जस्तो पनि लाग्छ लाग्न त कहिलेकाहीँ। तर पनि अब रुममा बसिरहनु भन्दाखेरि चाहिँ गरौँ न भनेर यसो छोटो छोटो थोरै मिठो गरौँ न भनेर चाहिँ म फाइनली लगाइसकेँ। अनि तपाईँहरूको दिन के कस्तो गरी बित्दैछ, राइडर साथीहरू हुनुहुन्छ भने तपाईँहरू पनि के गर्दै हुनुहुन्छ यतिखेरको समयमा है। कोही साथीहरू त राइड गर्दै हुनुहुन्छ होला, अनि कोही साथीहरू चाहिँ अब त्यही नै हो, विरक्तै हुने भयो भने राइड अब त्यही त हो नि। घटाओस् क्या, घटाओस् बोनस, अझै घटाओस्, हामीलाई नदिए पनि हुन्छ क्या याङ्गोले बोनस। हामी पहिला पनि नदिएर हामीले नगरेर बसिरह नै रहेको थियो क्या, अझै घटाउनुहोस्। ल माकाडक्स फेरि यस्तो पुलिसको भ्यान कहाँ आयो यस्तो सानो सानो बाटोमा। यो सानो गल्ली छ, यो सानो गल्लीमा चाहिँ डबल बाटो चल्दैन, सानो सानो गाडीहरू मात्रै चल्ने हो क्या। खास गरी चाहिँ मेरो बाइकहरूको लागि मात्रै हो नि त यो ठाउँ त। त्यो ठुल्ठुलो बसहरू तिमीहरूले हालिदिएपछि अनि म चाहिँ कहाँबाट हिँड्नु त अनि, माथिबाट होइन नि, तलैबाट, त्यही नै हो है। अनि ल यहाँ फेरि जाम जाम के हो क्या बाटो यस्तो, आमामामामा है। अनि बोनस अब त्यो याङ्गो कुरो थियो, बोनस घटाए पनि अब गर्नै पर्छ होइन, त्यही त हो नि। अब ठिकै छ, केही छैन। ल यहाँ चाहिँ रोपाइँ सुरु हुन लागिरहेको रहेछ क्यारे है, पुरै आली गाडी खनिरहेछ। ल वास्तवमा कुरो हो भन्ने भने चाहिँ अब रोपाइँ गर्नु पनि गाउँघरमा अहिले चाहिँ रमाइलो हुन्छ क्या है। वल्लो घर पल्लो घर पुरै आज यसको रोपाइँ छ अरे भोलि उसको रोपाइँ छ अरे भन्न यस्तो दामी हुन्छ क्या होइन। रोपाइँमा हिलोमा जानु, हिलो छ्याप्न। तर गोरुले दुःख दियो भने चाहिँ फेरि माकसम दह्रो पिट्थ्यो, पिटिन्छ होला रिस उठेर है। अनि ल ठिक छ, त्यही छैन, यस्तै हो है। अनि अब याङ्गो चलाउने कि नचलाउने भन्ने कुरोमा चाहिँ अब चलाइ नै रहेको छ। इनड्राइभमा पनि गरौँ ट्रिप, इनड्राइभ पनि गर्छु कि जस्तो भनेर मैले 2-3 दिन चाहिँ हिँडेँ इनड्राइभ अन गरेर, इनड्राइभ एप डाउनलोड गरेर। तर इनड्राइभमा पनि खासै रेट त उस्तै उस्तै जस्तो लाग्यो, किनकि इनड्राइभमा भनेको अब बोनस मिल्दैन अनि त्यो फाल्टो। अनि अर्को कुरो चाहिँ आफ्नो अकाउन्टबाट पैसा हाल्नुपर्छ क्या, त्यही झ्याउ छ। अनि त्यही भएर अनि ट्रिप चाहिँ अब जतातिर आफूले छानी छानी लान पाउँछ। याङ्गोले पनि अब छानी छानी त्यस्तै ल्याएको छ छन चाहिँ, तर भने रेट बढाएर पनि उठाउन पाउँछ क्या इनड्राइभमा, त्यो चाहिँ सुविधा छ होइन। याङ्गोमा त्यस्तो छैन। त्यही नभएको कारणले गर्दाखेरि अब मेरो पनि पछिको बेस्ट चाहिँ सायद इनड्राइभ नै हुन्छ होला। याङ्गोले कुनै पनि अब त्यस्तै बोनस घटायो, अब रेट पनि बढाएन भने त सायद मेरो पनि अब चाहना चाहिँ इनड्राइभै गर्ने हो। अब के गर्ने, त्यस्तै त्यस्तै छ है। म चाहिँ अब फाइनली यहाँबाट चाहिँ भित्र छिर्छु। भित्र छिरेर अनि सायद खोइ एकछिन रुममा बसेर पनि जाउँ कि जस्तो लागिरहेछ। अब खै के गरौँ गरौँ, पेट्रोल पछि नै हाल्नुपर्छ है क्या हो है। अनि ठ्याक्कसँगले नागरिक बजारबाट चाहिँ म भित्रै छिरेँ। भित्र छिरेर अब यहाँ मेरो चाहिँ बहिनीको होटल छ है, बहिनीको होटल। बहिनी चाहिँ के गर्दैछ यतिखेर?
खानपिन भयो? ओ खानपिन भयो? अब हिँडेको रुम हिँडेको नि, घुमेर घुमेर।
यो चाहिँ मेरो बहिनीको आफ्नै होटल हो क्या, उसले पनि दुःख गरिरहेको छ यहाँ होइन होटल लिएर, अनि अब आफ्नो लागि गरिरहेको छ बहिनीले पनि। अनि त्यही नै हो। अब फाइनली म चाहिँ रुम जान्छु, रुममा गएर खानासाना खाएर पछि फेरि निस्किन्छु होला होइन, किनकि झ्याउ लाग्यो। अब बोनस पनि घटाघटै छ।
अनि त्यही माथि पनि अब टिप पनि रेट पनि छैन, अनि के गरिरहनु भनेर चाहिँ फेरि पेट्रोल हालेर फर्केँ म चाहिँ। फाइनली खाना खाइसकेपछि चाहिँ डिसाइड हुन्छ होइन मेरो, अब याङ्गो गर्ने कि नगर्ने भनेर। सो त्यही नै हो, अब तपाईँहरूले नेक्स्ट डे नेक्स्ट भ्लगमा चाहिँ हेर्न सक्नुहुन्छ। याङ्गो गरेँ भने याङ्गो गरिहालेँ, गरिनँ भने चाहिँ म इनड्राइभ के गर्छु तपाईँहरूले नेक्स्ट भिडियो नेक्स्ट डे next भिडियोमा चाहिँ भेट्न सक्नुहुन्छ। फाइनली म नि आइसकेँ रुम, बाइक चाहिँ यहाँ रोक्नु पऱ्यो, यहाँ रोकेर चाहिँ म जानु पऱ्यो होइन। अनि त्यही नै हो, अब डिसाइड मैले भने नि त अब याङ्गो गर्ने कि इनड्राइभ गर्नेमा चाहिँ अब नेक्स्ट डे नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। Have a nice day, तपाईँहरूको दिन सुखमय रहोस् सबैजनालाई। Bye bye.